तखा न्याखुना बनाऊँ है। सागलाई चाहिँ कलर आउने गरी पकाउने, मासुलाई मजाले पकाउने सिटी लगाएर। चाहिँ ट्वानाको मासु हो हैन, पाक्ने गरी पकाइसक्यो। अब यसलाई चाहिँ हड्डी निकालेर केलाउने। अब चाहिँ मजाले पकाउने, 6 घन्टा पकाउनु पर्छ। जति पकाए मिठो हुन्छ। मसलाहरू हालिदिने, अदुवा, लसुन, बेसार, जिरा, तेल, नुन पनि हालिसकेँ। अब गरम मसला, मिट मसला हालेर मजाले अब पकाउने। तेजपात, छाचा, प्याज तेलमा त्यो मजाले फ्राई गरेर हैन, अनि यो हालिदिने। अनि यसलाई पनि मजाले पकाउने। ल हेर्नुहोस् त कस्तो भयो, धेरै बेर पकाएर। अब यो चाहिँ नि च्याप च्याप नहुने जेल पकाउने। काम चाहिँ अलिक झन्झट छ होइन, तर खान चाहिँ मिठो हुन्छ। झेकुचालाई पड्कायो, सोम्पूलाई पड्कायो, अनि नरिवल पनि भुट्ने। अब यसलाई चाहिँ झानिदिने कि तखा चाहिँ मिठो हुन्छ स्वाद पनि होइन।
तखा चाहिँ रेडी भयो। अब सेलाएपछि बट्टामा हाल्ने। रोज डेजीले पनि हेल्प गर्दैछ मलाई।
सन्या हो, सित्रे माछालाई केलाउने, चम्चीको जुस निकाल्ने। यो चाहिँ न्याखुनालाई चाहिने सामानहरू भयो। अब न्याखुनालाई रेडी गरौँ। सेम प्रोसेस हो, तर अलिक पिरो हुन्छ। काश्मीर मिर्चले राम्रो कलर आउँछ।
म पनि सिकौँ।
हुन्छ, हेर न, हेरेर सिक्नु त, अनि गरेर हेर्नुपर्छ।
यो खुर्सानी पनि हल्का हाल्ने होइन, अलिक पिरो हुन्छ। सित्रे माछालाई हल्का फ्राई गर्ने। यसको कस्तो स्मेल, कस्तो मिठो स्मेल आयो। अब हिङ पनि हाल्यौँ है। अब यसमा झम्सी हालेर मजाले एकछिन पकाउने। अब हेरौँ त न्याखुना कस्तो, ओह,
फाइनली रेडी भयो तखा न्याखुना।